माननीयज्यूको श्रीमतीले चोरी गर्नुभयो भन्ने कुरा सुनियो, के सुन्नु परेको माननीयज्यू?
म खुसी खुसी गरेको चिज छैन, मेरो मनमा धेरै टेन्सन छ, मैले धेरै माया गरेको साथी हो।
चोरी चाहिँ भएकै हो, भएको जस्तो देखिन्छ, किनभने बरामद पनि भएको अवस्था छ र फर्दर चाहिँ इन्भेस्टिगेसनकै क्रममा अन्य कुराहरू रहेछ।
माननीयज्यूले श्रीमतीलाई फसाइदिए भन्ने कुरा छ के?
तपाईँलाई थाहा छैन मन्त्रीको साथीहरूले के के गर्छ, कर्मचारीको साथीले के गर्छ, ठुल्ठुलो अधिकारीको साथीले के गर्छ, लग्नेको नाममा घुस खायो होइन।
माननीयको श्रीमती भनेपछि प्रहरीलाई अलिकति अप्ठ्यारो लाग्ने रहेछ पक्राउ गर्न। सामान्य मान्छे भए त पक्राउ पुर्जी पनि चाहिँदैन, थुनुवा पुर्जी नभए पनि थुनिदिनुहुन्छ तपाईँहरू। तर माननीयज्यूको श्रीमती भनिसके पछाडि चाहिँ अलिकति अप्ठ्यारो लाग्ने, के हो कसो हुने भन्ने हुन्छ होइन?
हाम्रो लागि माननीय
माननीयज्यूको श्रीमतीलाई चोरी गर्नुपर्ने, त्यो पनि भाँडाकुँडा चोरी गर्नुपर्ने भन्ने कुरा सुन्दाखेरि चाहिँ मानिसहरू अलिक पत्याइरहेका छैनन् के?
तपाईँले नपत्ता कारण चाहिँ दिपक मनाङे स्वार्थी भनेर नपत्ता होला।
त्यो आएका मान्छेहरूलाई भात खुवाउने, त्यो पेट्रोल हाल्ने पैसा चाहिँ कहाँबाट आयो?
यदि म तपाईँको घरमा आएँ भने तपाईँले मलाई पानी दाल भात खुवाउनु भनेको त्यो ठुलो कुरो होइन।
अब ज्ञानेन्द्र शाहलाई राजा बनाउने भएपछि पारस सरकार चाहिँ युवराज बनाउने भयो होइन?
भन्नाले जे संस्थाको नियम छ संस्थाको नियमअनुसार जानुपर्छ। अब
अब पारस सरकार आउनुहुन्छ र देश बनाउनुहुन्छ भनेर हामी आशा गरेर बस्नु पर्यो।
तपाईँको नेताले कहाँ गएर देश बचाइदिन्छ? आज एउटा मुला प्रधानमन्त्री हुनको लागि विदेशीबाट बन्नुपर्ने अवस्था छ। आज तपाईँलाई त्यो फिल भएको छ कि छैन? एउटा पत्रकारिताको हजुरले धर्म निभाउने हो भने
भन्नाले प्रहरी जान नसक्ने ठाउँमा तपाईँ गएर लिएर आउनु भएको हो।
त्यो के थियो, प्रहरी जानु सकेन, प्रहरी तलबमा काम गर्ने भयो, मलाई त इज्जतको लागि लड्ने हो नि त मैले त। प्रहरीले किन रिस लिन्छ, तलबको लागि काम गरे हो।
त्यहाँ चाहिँ प्रहरी जानै नसक्ने ठाउँ रहेछ त्यो।
त्यो ठाउँ कस्तो छ के छ भन्ने
मात्र एकजना ज्ञानेन्द्रले बनाउने हो यो देश, अरू सब निकम्माहरू हुन्, यस्तो तर्क गर्दै हुनुहुन्छ तपाईँ।
संसारमा सबै कुरोको जवाब हुन्छ, कुतर्कको जवाब हुँदैन। मैले
त्यसो यो कुतर्क हो मैले गरेको। तपाईँ रिसाउनुहुन्न भने एउटा प्रश्न गर्छु, यो खर्च चाहिँ ज्ञानेन्द्र शाहले दिन्छन् तपाईँहरूलाई? नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। गएको मङ्सिरको 10 गते पोखरामा एउटा शक्ति प्रदर्शन भयो। राजा आऊ देश बचाऊ, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद लगायतका पछिल्लो समयमा दुर्लभ सुनिन थालेका नाराहरू एकाएक पोखराका सडक र चोकमा घन्किन थाले। पश्चिमाञ्चलवासी नेपाली जनता आयोजक नाम दिएको सो कार्यक्रमको वास्तविक आयोजक को थियो? पश्चिमाञ्चल नेपाली जनता भन्ने कुनै संस्था अथवा आयोजक अथवा कुनै अर्गनाइजेसन भएको कम्तीमा मैले मेरो मिडिया करियरमा चाहिँ सुनेको छैन। आयोजक को थियो र ती मानिसहरू वास्तवमै नेपाली नागरिकहरू स्वतःस्फूर्त रूपमा पश्चिमाञ्चलवासी नागरिकहरू आएका थिए कि ती नागरिकहरू कसैको निमन्त्रणामा नियोजित हिसाबले अथवा आयातित मानिसहरू थिए? यो प्रश्न केही मानिसहरूले उठाए र विभिन्न किसिमका त्यस कार्यक्रमप्रति टीका टिप्पणीहरू हुन थाले। यसैको वास्तविकता खोज्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ र ज्ञानेन्द्र शाहलाई फेरि राजा बनाउनु पर्दछ र राज संस्था बिउताउनु पर्दछ भनेर वकालत गर्दै आइरहेको शिवसेना नेपाल यस कार्यक्रमको आयोजक रहेको, मुख्य आयोजक रहेको भनेर गाईगुई चलिसके पछाडि यसका अध्यक्ष, केन्द्रीय अध्यक्षसँग हामीले त्यो र्याली, त्यो कार्यक्रम र राज संस्था ज्ञानेन्द्र शाह लगायतका विषयमा अत्यन्त रोचक र गम्भीर संवाद गरेका छौँ। त्यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। गण्डकी प्रदेश सभाका सांसद दिपक मनाङेकी श्रीमती गएको मङ्गलबार मकवानपुरबाट पक्राउ परेर अहिले कास्की प्रहरीको हिरासतमा राखिएको छ। दिपक मनाङे केही समयदेखि रोनित गुरुङ नाम गरेका एकजना व्यक्ति जो दिपक मनाङेका स्वकीय सचिव पनि हुन्, उनको पोखरामा रहेको घरमा बसोबास गर्दै आइरहेका थिए। दीक्षेन डोल्मा शेर्पाले बुद्ध मूर्ति र घरयासी सरसामानहरू, भाँडाकुँडाका सरसामानहरू चोरेको अभियोगमा अहिले उनलाई कास्कीको प्रहरी हिरासतमा राखिएको छ। के दिपक मनाङेकी श्रीमतीलाई चोर्नुपर्ने बाध्यता होला, त्यो पनि बुद्ध मूर्ति र भाँडाकुँडा? यस विषयमा माननीय दिपक मनाङेसँग हामीले जवाफ मागेका छौँ। त्यसपछि यस विषयमा प्रहरी के भन्छ, यो अत्यन्त रोचक विषय पनि छ र एकजना चर्चित पात्र जोडिएको हुनाले यसलाई विभिन्न हिसाबले टीका टिप्पणी पनि गरिएको छ। सबैभन्दा पहिला दिपक मनाङेलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु, त्यसपछि प्रहरीको धारणा यहाँहरू समक्ष पेश गर्नेछौँ। यो सामग्री सुरुमा। माननीयज्यू नमस्कार, स्वागत छ यहाँलाई।
Thank you.
माननीयज्यूको श्रीमतीले चोरी गर्नुभयो भन्ने कुरा सुनियो, के सुन्नु परेको माननीयज्यू?
एक्चुली उहाँ पनि अलिक कन्फ्युज भएर भएको जस्तो लाग्छ मलाई।
हजुर
अब मेरो घरको सामान त उहाँको पनि हो, अब उहाँले मेरो घरबाट चाहिँ धेरै सामान लगाएको छ, जुन चिजलाई चाहिँ मैले पनि वास्ता गर्न मिल्दैन।
हजुर
ठिक छ, उहाँलाई चाहियो लग्यो, ठिकै छ त्यो कुरा।
हजुर
तर यहाँ जुन अहिले भाडामा उहाँको भगवान्को 5वटा मूर्ति र केही के अरे चाँदीको पानी चढाउने बुद्धिज्ममा त्यो पानी चढाउने हुन्छ, त्यो पनि लगाएर गएछ।
हजुर।
त्यो भएर चाहिँ हेर्नुहोस्, अब त्यसमा चाहिँ पटक पटक हामीले फोन गरेर मैले चाहिँ सम्झाएको नि हो, त्यो सामान चाहिँ फिर्ता गर, त्यो मान्छे अरूको मान्छेको सामान किन लग्यो भनेर मैले सोधे पनि हो, तर त्यहाँबाट जवाब पनि नआउने र फोन पनि नउठाउने फेरि।
मलाई मानिसज्यूसँग चाहिँ श्रीमतीको अहिले पछिल्लो समयमा राम्रो छैन, डिभोर्स मात्रै नभएको हो तर राम्रो छैन।
राम्रो नराम्रो भन्दा पनि हामी अलरेडी सेपरेट बसेको अलमोस्ट 1.5-2 महिना भयो होला अहिले।
जस्तो एउटा कुरा नि, मान्यज्यूको श्रीमतीलाई चोरी गर्नुपर्ने, त्यो पनि भाँडाकुँडा चोरी गर्नुपर्ने भन्ने कुरा सुन्दाखेरि चाहिँ मानिसहरू अलिक पत्याइरहेका छैनन् के?
यस्तो छ हेर्नुहोस्, अब जसको जति बुद्धि हुन्छ त्यसले त्यति नै गर्ने हो।
हजुर।
तपाईँले नपत्ता कारण चाहिँ दिपक मनाङे स्वास्थ्य भनेर नपत्ता होला,
हजुर हजुर
तर दिचुङ डोल्मा लामा मात्रै हुँदाखेरि तपाईँले पताउनुहुन्छ, किनभने यिनीहरू केही न केहीको मान्छे, केही पनि छैन यहाँसँग, एकदमै लो ग्रेडको मान्छे र यस्तो खालको मान्छेलाई हामीले चाहिँ ठाउँ दिया हो।
हजुर
मसँग बिहा गरेपछि चाहिँ मान्छेले चाहिँ अब उसलाई इज्जत दिया हो, नत्र त्योभन्दा अगाडि त के थियो र? र सामान्य मान्छे त हो नि।
हजुर।
अनि सामान्य मान्छेको कस्तो हुँदो रहेछ भने सानो सानो कुरा पनि लोभी हुँदो रहेछ, नत्र भने भाँडा लानै नपर्ने। भाँडा लगेको मुद्दा हालेको पनि छुइनँ मैले, भाँडा लुगा त्यो छोडिदियो भने त्यस्तो ठुलो कुरा नि, अलिकति पैसा अरे अलिकति सुन रे, त्यो के ठुलो कुरा हो मेरो लागि, लैजाऊ। मान्छे अरूको चोर्नु हुँदैन, अरूको लगेको चोर भयो नि त्यो त।
अनि मान्यज्यूले चाहिँ आफैले पहल गरेर पक्राउ गर्नुभएको हो?
बारम्बार मलाई अलिकति शरम पनि भयो कुरामा होइन, तर मुद्दा चाहिँ हालेको थिएन, किनभने अब आफ्नै मान्छे परेर मुद्दा नहाले हो।
हजुर।
पटक पटक यिनीहरूलाई फोन गरेर फोन नउठाउने, फोनै नउठाएर एकदमै दुःख दिएपछि बल्ल चाहिँ मुद्दा दर्ता मैले आफै गराएँ। किनभने हेर्नुहोस्, सांसदको स्वास्थ्य काम चाहिँ चोर्दै हिँड्ने होइन।
जस्तो नि एउटा कुरा, अब धेरै मानिसहरूले यो समाचार सार्वजनिक भएपछि के भनिरहेछन् भने माननीयज्यू, जस्तो माननीयज्यूसँग चाहिँ श्रीमतीको राम्रो रहन्छ, झगडा चलिरहेको रहेछ, त्यो भएर चाहिँ माननीयज्यूले श्रीमतीलाई फसाइदिए भन्ने कुरा छ के?
अब हेर्नुहोस्, त्यो त अब त्यो बुद्धि नभएको मान्छेले बोल्ने कुरा हो।
हजुर
श्रीमतीलाई फसाएर को मान्छे हिरो हुने हो र होइन?
हजुर।
मैले ट्राई गरेको चाहिँ के भन्दा चाँडोभन्दा चाँडो अरूको सामान चाहिँ ल्याइदियोस्, मेरो लगेको त लैजाउस् त के फरक पर्छ र, आफ्नै सामान हो लैजाओस्, के फरक पर्छ, फेरि भोलि किनौँ न। सांसदको बुद्धि भएपछि अब उनीहरूले चाहिँ अब मोज मस्ती गर्नुपर्ने, अब क्लब जानुपर्ने, अब उनीहरूलाई चाहिँ हामीले चाहिँ भनेको लुगा किनिदिनु पर्ने, सुन चाँदी किन्नुपर्ने। अब त्यो मेरो पोलिटिक्सको लागि भएको होइन होला, कोही सांसदले गर्यो होला, त्यो मेरो मतलब भएको कुरा होइन। कोही मन्त्रीले भ्रष्टाचार गर्यो होला, स्वास्थ्यलाई हिरा दियो होला, मेरो काम त्यो होइन। भ्रष्टाचार गर्दै त्यसलाई पैसा दिने।
जस्तो अर्को कुरा नि, यहाँले चाहिँ प्रहरीले चाहिँ सांसदको श्रीमती भनेपछि पक्राउ गर्न कारवाही गर्न डराउँदो रहेछ भनेर भन्नुभएको रहेछ, प्रहरी डराएको हो?
त्यो चाहिँ कस्तो भएको थियो भने, किनभने मैले के भने पहिला हेर भाइ, अब मैले 10 चोटि फोन गरेँ, फोन उठेन।
हजुर
अब तपाईँले त्यो चाहिँ तपाईँ राम्रो पत्रकार हो, त्यो भएर कल डिटेल हेर्नु होला। मैले 10 चोटि फोन गरेर फोन उठाएन, 10 चोटि एकचोटि होइन।
हजुर
किनभने इज्जत जान्छ, किनभने छोरा छ, अब बर्बाद हुन्छ भनेर चाहिँ मैले चाहिँ मुद्दा हाल्ने मान्छेले पनि नहालेकै हो।
हजुर
यो मुद्दा लाग्नुपर्ने दसैँमा हो। यो तिहार सकेर पनि हामीले धेरै पैसा पनि ट्राई गरे, यिनीहरू एकदम ठाडा रहेछ। र एउटा कुरा के भने यिनीहरूलाई कसले के गर्न सक्छ भन्ने कुरा तिनीहरूले सोचेको रहेछ। कारण चाहिँ के भने त्यो पदम पोखरी भयो भगवान्पुरमा,
हजुर
त्यहाँ चाहिँ सायदै पुलिस पनि जान्न खोज्दछ, त्यो मैले लाइभ देखेँ त्यहाँ होइन।
हजुर।
त्यो पछि म रिस उठेर चाहिँ आफै वारेन्ट लिएर गएको हो।
भन्नाले प्रहरी जान नसक्ने ठाउँमा तपाईँ गएर लिएर आउनु भएको हो?
अन्त के ठुलो कुरा, प्रहरी जानु सकेन, प्रहरी तलबमा काम गर्ने भयो, मलाई त इज्जतको लागि लड्ने हो नि त मैले त। प्रहरीले किन रिस लिन्छ, तलबको लागि काम गरे हो।
माने कास्कीको प्रहरीले चोरीको जाहेरी लिन नमानेको हो सांसदको श्रीमती पर्नु भएछ भनेर?
होइन, नमानेको चाहिँ होइन,
हजुर
एसपी क्वारेन्टाइनमा रहेछ बिमार भएर होइन, कोरोनाको।
हजुर हजुर
अनि इभन त्यहाँको मुद्दा फाइलको इन्सपेक्टर पनि क्वारेन्टाइनमा रहेछ।
हजुर
त्यो पिरियडमा के हुँदो रहेछ भने एउटा सहीले एउटा असहीले मुद्दा दिन नमिल्ने रहेछ। त्यो माथि पनि के कुरा हुँदो रहेछ, सांसदको श्रीमती भन्ने बित्तिकै उनीहरूले अलिकति मलाई पनि सोध्नु पर्ने रहेछ कि कुराहरू, मतलब सोध्नु खोज्ने रहेछ हो कि होइन भनेर।
हजुर हजुर
अनि मैले त्यो बुझ्दा बुझ्दा एसपी पनि त 14 दिन बसेर आयो होइन, डिएस इन्सपेक्टर पनि बसेर आएपछि बल्ल मैले आफै गएर एसपी साहबसँग राम्रो कुरा गरेँ। अनि यस्तो छ हेर्नुहोस्, एकदम बदनाम भयो, 10 चोटि फोन गर्दा फोनै उठाइदिएन।
हजुर।
अब यहाँ त मान्छेको सामान हराएको छ, मलाई त एकदम साह्रो भयो, किनभने यस्तो भयो भने त मलाई त अप्ठ्यारो हुन्छ। यो मुद्दा हेर्नुहोस्, अनि वारेन्ट पठाइदिनुहोस्, अनि मकवानपुर पुलिसले समाचार पठाइदिइहाल्छ।
हजुर
समाचार आइसकेपछि के के सामान गएको छ कसो छ भनेर सबै तर त्यहाँ के भयो भने गएपछि कास्की प्रहरीले के अरे मकवानपुर प्रहरीले बरामद पनि गरिदियो मूर्तिहरू।
हजुर हजुर।
अब बरामद पनि घरमै मूर्ति बरामद भएपछि त अब सकिहाल्यो नि।
त्यसपछि यहाँ तपाईँले एसपीलाई रिक्वेस्ट गरेर यो एरेस्ट वारेन्ट पठाइदिनु भनेपछि तपाईँ आफै मकवानपुर पुग्नु भयो?
म आफै गएको थिएँ। त्यो पनि तपाईँले मेरो टेलिफोन कल दिएर हेरेको हुन्छ। म गाउँमा पनि गएको थिएँ, उनीहरूको घरमा पनि गएको।
हजुर हजुर।
घरमा उनीहरूले म जाने बेलामा उनीहरूले 500 जना त केटा र केटी आइमे मान्छे मात्रै आएको थियो हामीलाई दुःख दिनुलाई।
ए हजुर। अँ
अनि म एउटा भाइसँग गएको थिएँ, मेरो पोखराको मेरो आफ्नो एउटा भाइ मात्रै गएको थियो। हामी दुईजनालाई चाहिँ ढिक्कै उनीहरूले चाहिँ न्युज खोजेकै हो।
अँ।
तर हेर्नुहोस्, मैले पनि सङ्गठन त्यत्रो वर्ष बनाएको, मेरो पनि त केही त होला नि त त्यहाँ। तर आइमीहरूले चाहिँ हामीलाई हातपात गर्नु पनि ट्राई गरेको हो। र मैले आफ्नो प्रदेश सरकारलाई एउटा कडा माग गरेको छु, मेरो स्वास्थ्य भयो भन्दामा वास्ता गर्नु भएन। मेरो के प्रधानमन्त्री पनि सोच्नुपर्ने कुरा हो, मुख्यमन्त्री पनि सोच्नुपर्ने कुरा, हाम्रो कुनै पनि सांसद मन्त्रीको बुढीले गर्न पाउँदैन।
यदि मान्यज्यूको श्रीमतीसँग अहिले राम्रै भइरहेको भए पनि तपाईँले पक्राउ गराउनुहुन्थ्यो त?
मेरो नराम्रो कहाँ छ? अहिले पनि राम्रो छ त। म यहाँ अहिले मनाङमा छु, एक हप्तामा प्रोग्राम सक्छ मेरो, सक्ने बित्तिकै म जान्छु, भेट्छु उसलाई। के ठुलो कुरा हो? तर जेलमा त जानु पऱ्यो, बुद्धि त आउनु पऱ्यो नि त।
हजुर।
त्यसको बुद्धि नआएपछि भोलि त्यसले मलाई कति ठाउँमा बदनाम गर्छ। तपाईँलाई थाहा छैन मन्त्रीको स्वास्थ्यले के के गर्छ, कर्मचारीको स्वास्थ्यले के गर्छ, ठुल्ठुलो अधिकारीको स्वास्थ्यले के गर्छ, लग्नेको नाममा घुस खायो होइन।
होइन, त्यो त ठिक हो, कानुन त।
मेरो छोराहरूलाई हेर्नुहोस्, तपाईँलाई म मेरो छोराहरूको तपाईँलाई एड्रेस पनि दिउँला, टेलिफोन नम्बर दिउँला।
हजुर हजुर।
अहिलेसम्म 1000 रुपियाँ पनि पाउँदैन तिनीहरूले, किनकि मेरो जति कमाइ छ मैले त्यति दिने हो, मैले तिनीहरूलाई लाख लाख दिन सक्दिनँ। मेरो काम चाहिँ स्वास्थ्यलाई हिरा लाउनलाई चाहिँ चोर्दै हिँड्ने हो मेरो काम।
यदि तपाईँको श्रीमतीसँग तपाईँको राम्रो सम्बन्ध भए तापनि नभए तापनि तपाईँहरूको बिचमा बच्चा पनि भएको छ, लामो समय वैवाहिक जीवन पार गरिसक्नु भएको छ, यो बिचमा ल ठिक छ उहाँको नियत नै खराब थियो भने तपाईँले चाहिँ कस्तो संस्कार सिकाउनु भयो त अहिलेसम्मको समयमा, यत्रो समय व्यतीत गर्दाखेरि भनेर पनि प्रश्न गर्नु पर्ला। मान्यज्यूको समसाथमा रहँदाखेरि मान्यज्यूले सिकाएको संस्कारले उहाँले के गर्नुभयो त भनेर पनि प्रश्न गर्नु पर्ला।
होइन, त्यो कुनै ठुलो कुरा तपाईँहरूले सोध्नुभयो त्यो राम्रो कुरा हो। हेर्नुहोस्, पनि छ नि आफ्नो छोरीलाई गल्ती आउँदैन भनेपछि हामी त एउटा बिहा गरेर आएको मान्छे, I'm not a politician only, मैले त बिजनेस आएको मान्छे, धेरै कुरा सिकाएको त हो नि उनीहरूलाई।
हजुर
तर यसको बुद्धि जति छ यसले त्यति नै गर्ने हो, यसको परिवारले सिकाएको कुरा हो। 34 वर्षको आइमेलाई मैले के सिकाउने अब? तपाईँलाई थाहा छ मेरो भाइ मैले आजभन्दा 3 वर्ष अगाडि 5 वर्ष कैद हालेको थाहा छ तपाईँलाई?
हजुर, मैले सुनेको थिएँ।
5 वर्ष कैद एउटा सानो कुरामा रिस उठेर गएर मैले, किनभने जे पाए त्यो गर्नुहुन्न, ड्रग्स खाएर हिँड्यो भने त्यसलाई ड्रग्समा त हाल्नै पऱ्यो नि। अब मैले आफ्नो भाइलाई, मैले आफ्नो छोरालाई छोडेको छु त नि, श्रीमती कुरा छोडिनुहोस् न, मैले छोरालाई भाइलाई कहिले छोडेन भनेपछि गल्ती गरेको म मान्दिनँ यस्तो कुरा, मलाई मन पर्दैन। तपाईँले योभन्दा अगाडि परदेशमा पनि इन्जिनियरलाई मुद्दा हालेँ मैले, मन्त्रीलाई मुद्दा हालेँ त कि नाम गाउँलाई हालेँ मैले, मेरै पार्टीको नेताहरूको नाम बदमास गरेर म मान्दिनँ यस्तो कुरा। योभन्दा केही वर्ष अगाडि म 2 दिन जेल बसेको थिएँ, खोर बसेको थिएँ नि,
हो
एनबाको अध्यक्षलाई झापड हानेको मुद्दामा म बसेँ नि चाहिँ।
हो।
तपाईँलाई के लाग्छ? म चाहिँ के एन्बाको अध्यक्षलाई गएको होइन नि, उसले बदमास गरेको भएर गरे पो हो त।
हजुर।
पछि उसले सरी माग्यो, सरी माग्यो, अहिले त मैले छोडिदिएको छु त।
हो।
सबैको काम हुन्छ, सबैको समय आउँछ, हामीले सरी दिनुपर्छ। सरी माग्यो दियो, त्यो भाइ मेरो आफ्नो भाइ हो, उसले आज उसले स्वीकार गर्यो, मैले छोडिदिएँ। तर मैले बारम्बार श्रीमतीलाई फोन गरेर भने भने तपाईँ कल दिएर हेर्नुहोस् त गएर, एकचोटि फोन त उठाउँदैन यसले।
हजुर।
भोलि गएर यसले 10 जनासँग पैसा लिँदैन अरे, विदेश मान्छेमा लिँदैन अरे, मान्छेले त मलाई विश्वास गर्दैन, अनि के म जेल जाने? जसले गर्छ त्यो जेल जाने हो।
हस्, मेरो अन्तिम प्रश्न चाहिँ के छ भने तपाईँलाई अब यो सबै प्रकरण भइसक्यो, मिडियामा छताछुल्ल सार्वजनिक भइरहँदाखेरि चाहिँ अब एउटा सांसद, अब एउटा लिडर, अब एउटा निडर मान्छे, यी सबै कुरा बिर्सेर एउटा श्रीमानलाई चाहिँ कस्तो अनुभूति भइरहेछ? श्रीमती अहिले तपाईँको श्रीमती हिरासतमा हुनुहुन्छ, श्रीमानको कोणबाट चाहिँ कस्तो अनुभूति भइरहेछ? अब मिडियामा छताछुल्ल भएको छ तपाईँको कुरा, के अनुभूति भइरहेछ तपाईँलाई?
तपाईँ हेर्नुहोस्, यो मिडियामा आउँछ भनेर डरले नै म पनि चुप लागेको हो।
हजुर
तपाईँलाई थाहा छ, दसैँभन्दा 15 दिन अगाडिको कुरा म तिहार सकेर आज कति दिन भइसक्यो, चुप लागेर बसिरहेको नि। यही हो त, मैले राजनीति यसैको लागि गरेँ हो। स्वास्थ्यले चोर्दा चुप लाग्ने, छोराले जे पाए त्यो चुप लाग्ने, मेरो काम यो होइन।
होला, अरू नेताले गर्यो होला, गरोस् त्यसले, मलाई मतलब भएको कुरा होइन, म गर्दिनँ। पार्टीले पनि कारवाही गर्छ यस्तो कुरामा मलाई। पार्टीसँग के मतलब? म त सत्यमा जितेर आएको मान्छे, पार्टी मैले बनाउने हो, पार्टीले मलाई बनाउने होइन। म मान्छे हो, म बिजनेस गरेर बस्छु। पोलिटिक्स मैले समाजसेवा हिसाबले गरेँ, किनकि तपाईँले एउटा कुरा जानकारी हुने कुरा म भनिदिन्छु, म जिन्दगीमा आफ्नो जिल्लालाई कहिले के पनि गरेन र पहिलोचोटि म गर्छु भनेर मात्रै आएको। यो 5 वर्ष म काम गर्दैछु, त्यति हो मेरो कुरा।
तपाईँ अहिले मनाङमा हुनुहुन्छ, त्यो भनेको
आजदेखि तपाईँहरूलाई म एउटा कुरा भन्छु, यस्तै कुरा भोलि तपाईँहरूले गर्छ भनेर मैले चाहिँ यो कारवाही गरेँ।
हजुर
कारवाही गरेन भने भोलि मलाई तपाईँहरूले मिडियाले यति लेख्छ कि नराम्रो, म बर्बाद हुन्छु। त्यही भएर मैले कारवाही गर्नै पर्ने भएको।
मैले कुरा बुझेँ। तपाईँ चाहिँ अहिले मनाङमा स्वास्थ्य सामग्री लिएर चिकित्सक लिएर हुनुहुन्छ, तपाईँको खर्चमा लानु भएको छ कि के गर्नुभएको छ?
नेपालको सबैभन्दा ठुलो प्रोजेक्ट यो
हजुर
सांसदले इन्डिभिजुअली आइएनजिओलाई फकाएर मैले नमस्ते गरेर हुन्छ कि जनतालाई एकछिन थाकेको छु, दबाई शुद्ध फ्री गरेको छु मैले। म अहिले एकदम टफ काममा छु होइन, यो चोर्ने लुट्ने कुरा म छुइनँ अहिले। हेर्नुहोस्, त्यो पुलिसको काम हो र प्रदेशको कानुन मन्त्रीले हेर्ने, मैले हेर्ने होइन। कानुन मन्त्रीले छोड्छ, न्यायाधीशले छोड्छ, त्यो उनीहरूको प्रब्लम, मेरो प्रब्लम होइन। हेर्नुहोस्, म एक रुपियाँ घुस पनि खुवाउनु सक्दिनँ, म चोर पनि भन्दिनँ।
होइन ठिक छ त्यो त। हजुर हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद छ यहाँलाई।
तपाईँलाई मैले जुन इन्टरभ्यू दिएको छु, यो छाँटकाँट केही नगर्नुहोस्, मैले आफ्नो मनबाट दिएको तपाईँलाई।
हजुर
मलाई पनि शरम छ,
हजुर
मलाई पनि शरम त लागेको छ नि स्वास्नीले यसो गर्दा के गर्ने तपाईँ? कि राजनीति छोडिदिन्छु, म देश छोडेर हिँड्नु पऱ्यो मैले, यसलाई बचाउने हो भने म देश छोडेर हिँड्छु। म त कसरी बचाउने भन्नु त, आँखाले देखि देखि गइरहेको छ यसले। यो मिस्टेक होइन, यो मिस्टेक होइन, यो प्री प्लान हो यिनीहरूको। त्यो भएर मैले मिस्टेकलाई माफ गर्न सक्छु,
हजुर।
तर क्राइमलाई माफ गर्न सक्दैन। यो त क्राइमै भयो। यो यति नराम्रो क्रिमिनल एक्टिभिटिज हो, आफै बस्ने घरको आफ्नै मान्छेको चोर्ने भनेको एकदमै नराम्रो हो।
हस् मानिज्यू, यो समय र
सिएसलाई फोन गरेर तपाईँले आफ्नो कल डिटेल हेर्नुहोस् न, तपाईँहरू हेर मिडियाको मान्छे, तपाईँहरू इन्भेस्टिगेट गर्नुहोस् न, 10 चोटि फोन गर्दा एकचोटि नउठ्ने पनि हुन्छ। कपिल त्रिपाठी भनेको चाहिँ गण्डकीमा चाहिँ निकै नाम आएको छ र इन्भेस्टिगेसन राम्रो छ भनेर सुनेको छु। तर तपाईँको बेकार भाग पनि छैन, राम्रो इन्भेस्टिगेट गर्नुहोस् अनि छाप्नुहोस्। म दोषी छु भने मलाई लेख्नुहोस्।
तपाईँले
तपाईँलाई म 7 दिनपछि म पोखरा आइपुग्छु है।
हजुर हजुर
अहिले यो दलालहरू धेरै छ, मानव अधिकारवादी भनेर त्यो महिला सङ्गठनको लागि लड्ने, त्यसलाई बनाउनुहोस्, त्यसमा मजाले कुरा गरौँ न, कार्यक्रम बनाउनुहोस् अनि मजाले गरौँ होइन।
हजुर हजुर हजुर
म खुसी खुसी गरेको चिज छैन, मेरो मनमा धेरै टेन्सन छ, मैले धेरै माया गरेको साथी हो, किन हान्ने त्यो कुरा, त्यसमा म नाइ चाहिँ भन्दिनँ।
हजुर।
तर सबै कुरा माया हुँदैन यार, कतिवटा कुरा हुन्छ आफ्नो इगोको कुरा आउँछ, बदनामको कुरा आउँछ। सबभन्दा ठुलो इज्जत हो, किन मलाई इज्जत बनाएको गरेर सोच्नुहोस् कसो कति छ भन्ने कुरा। के पत्रकारले जे पाए त्यो लेखेर पुलिसले जे पाए त्यो गरेर हुन्छ र? किन मलाई मनाङको मान्छेले भोट दियो त? केही थियो र दिएको, यतिको कहाँ दिन्छ भोट यार?
हस् मानिज्यू, हामी कुराकानी टुङ्ग्यौँ अहिलेलाई।
हुन्छ, thank you है त, thank you ल।
हस् हस्, thank you. यसो त चोरीको अभियोग श्रीमतीलाई लागेको छ, श्रीमानलाई ल्याएर किन जोडेको भन्ने प्रश्न पनि आउन सक्ला। तर दिपक मनाङे गण्डकी प्रदेश सभाका सांसद हुन्, सार्वजनिक पद धारण गरेको, त्यो पनि सांसद जस्तो गरिमामय पदमा बसेको व्यक्तिका श्रीमती अथवा छोराछोरी परिवारका सदस्यले गर्ने क्रियाकलापहरूमा नागरिकहरूको र मिडियाको निगरानी हुने कुरा स्वाभाविक हो। यसै पनि चोरी हो भने त यो त फौजदारी अपराधसँग सम्बन्धित विषय भयो, यसमा मिडियाको दृष्टिकोण नपर्ने अथवा मिडियाले चासो दिन नहुने भन्ने त कुरै भएन। अब यस विषयमा कास्की प्रहरी के भन्छ, कास्की प्रहरीका प्रवक्ता डीएसपी सुवास हमाललाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कास्कीमा छौँ हामी। कास्कीका प्रहरी प्रवक्ता डीएसपी सुभाष हमाल हामीसँग हुनुहुन्छ। डीएसपी साहब नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
चोरी गरेको कुरा प्रारम्भिक अनुसन्धानमा के खुल्नै आएको हो? उहाँले चोरी नै गरेको देखिएको छ अहिलेसम्मको अनुसन्धानमा।
प्रारम्भिक अनुसन्धानमा जाहेरी आइसकेपछि हामीले घटनास्थल मुचुल्का लगायतको कार्य गऱ्यौँ। त्यसै गरी त्यो फ्ल्याटमा बस्ने अन्य व्यक्तिहरूको कागज समेत गर्दा चाहिँ त्यहाँमा पहिला पुरानो बुद्ध मूर्तिहरू, त्यसै गरी चाँदीको अङ्खराहरू समेत भएकोमा पछाडि यो घटनापछि चाहिँ त्यहाँ नभएको भन्ने खालको प्रारम्भिक आइसकेपछि हामीले मुद्दा दर्ता गरेर अदालतबाट स्वीकृति लिएर पक्राउ अनुमति लिएर पक्राउ पुर्जी चाहिँ जिल्ला प्रहरी कार्यालय मकवानपुरलाई फरवर्ड गरेका छौँ। गरिसकेपछि जिल्ला प्रहरी कार्यालय मकवानपुरले चाहिँ निज प्रतिवादी जिल्ला मकवानपुर हेटौडा उपमहानगरपालिका 12 बस्ने दीक्षण डोल्मा लामालाई यही महिनाको 9 गते चाहिँ पक्राउ गरेर हामी जिल्ला प्रहरी कार्यालय मकवानपुरसँग समन्वय गरेर कास्की लिएर आएर चोरी तथा डाँका कसुरमा 7 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको अवस्था छ। साथै जुन चाहिँ हाम्रो त्यति बेलाको जाहेरीमा उल्लेख भएको मूर्तिमध्ये 3वटा मूर्ति चाहिँ निजकै घर जुन चाहिँ हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 12 स्थितबाट बरामद समेत भएको बेहोरा ठिक हो।
माननीय उहाँको श्रीमानको कुरालाई आधार मानियो भने भर्खरै हामीले उहाँसँग अन्तर्वार्ता गरेर आएका थियौँ। माननीयको श्रीमती भनेपछि प्रहरीलाई अलिकति अप्ठ्यारो लाग्ने रहेछ पक्राउ गर्न। सामान्य मान्छे भए त पक्राउ पुर्जी पनि चाहिँदैन, थुनुवा पुर्जी नभए पनि थुनिदिनुहुन्छ तपाईँहरू। तर माननीयज्यूको श्रीमती भनिसके पछाडि चाहिँ अलिकति अप्ठ्यारो लाग्ने, के हो कसो हुने भन्ने हुन्छ होइन?
हाम्रो लागि माननीय पनि उयो हो, साधारण सर्वसाधारण पनि उयो हो। पक्राउ पुर्जी पक्राउ अनुमति नलिई जुन मुद्दामा चाहिँ हामीले जरुरी पक्राउ पुर्जी दिन सकिन्न, पक्राउ अनुमति मात्रै लिएर मात्रै पक्राउ गर्नुपर्छ, त्यो मुद्दामा जोसुकै भए पनि हामीले अनुमति नलिई गर्दैनौँ। कतिपय मुद्दाहरू हुन्छन् जसमा चाहिँ पक्राउ पुर्जीको आवश्यकता नभएको खण्डमा हामीले जरुरी पक्राउ पुर्जी दिन सकिने अवस्था हुन्छ। जस्तो कर्तव्य ज्यान मुद्दामा, जबरजस्ती गर्ने मुद्दामा, त्यसै गरी लागु औषध मुद्दामा, यस्तो मुद्दाहरूमा चाहिँ हामीले जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गर्छौँ, चाहे त्यो जोसुकै हैसियतको व्यक्ति होस्। त्यो हिसाबले पनि यसमा हामीले डराएको, हामीले नगरेको कुनै पनि होइन। उहाँले आएर 4 गते
त्यसमा मैले उहाँको श्रीमान माननीय समेत रहनुभएका राजीव गुरुङको रेफरेन्स लिएर थोरै कुरा गरेको, भर्खरै मैले उहाँसँग कुराकानी गरेर आएको थिएँ। उहाँलाई पक्राउ गर्नु पर्यो भनेर भन्न जानको लागि चाहिँ रोनित गुरुङ भन्ने उहाँको निजी सचिव पहिला सुरुमा जाहेरी पनि उहाँकै थियो होला, उहाँ आउनु भएको थियो। पछाडि चाहिँ म आफैले एसपी साहबलाई गएर भन्नु पऱ्यो, लौ न पक्राउ गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो, मै पुग्नु पऱ्यो भनेर उहाँले भन्नुभएको छ। यो कुरा गलत हो कि सही हो?
प्रारम्भिक अनुसन्धानभन्दा अगाडि एउटै घरमा बस्ने श्रीमान श्रीमतीको अब केही हुनसक्छ, तपाईँ श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको सामानहरू कहिलेकाहीँ लिएर जान सक्ने अवस्था, साँच्चीकै चोरी हो कि होइन हामीलाई त अनुसन्धान गर्न समय लाग्यो नि त, घटनास्थल मुचुल्का गर्नु पऱ्यो, वरिपरिको मान्छेहरूसँग बुझ्नु पऱ्यो। त्योबाट आइसकेपछि ए चोरी नै रहेछ है, पुरानो बुद्ध मूर्तिहरू, त्यसै गरी पुरानो अङ्खराहरू जो चाहिँ प्राचीन कालदेखि उहाँहरूको पुर्खाहरूले प्रयोग गर्दै आउनु भएको चाहिँ लिएर गएको भन्ने भइसकेपछि हामीले दर्ता गरेर अगाडि बढाएको। 4 गते मुद्दा दर्ता भएको छ, हामीले 9 गते पक्राउ गरेका छौँ। यो
ठिक छ। त्यसमा हामीले मतलब कानुन त सबैको लागि बराबर नै हुन्छ, तर कहिलेकाहीँ प्रहरी ओहदा देखेर प्रभावित हुन्छ कि भन्ने विषयमा मात्रै प्रश्न गर्न खोजेको हो। फगत तपाईँले त्यसमा हुन्छ भनेर जवाफ दिनु त कुरै भएन। यसो त यो प्रश्न गरिरहँदाखेरि माननीयज्यू नै 2 दिन यहाँ हिरासतमा बसेर अस्ति भर्खरै जानुभएको छ। तपाईँले जो फरवार्ड गर्नुभयो पक्राउ पुर्जी मकवानपुर प्रहरीलाई, त्यहाँ चाहिँ त्यो पदम पोखरी भन्ने ठाउँमाबाट उहाँलाई पक्राउ गरिएको रहेछ। त्यहाँ चाहिँ प्रहरी जानै नसक्ने ठाउँ रहेछ, त्यो गुन्डागर्दी हुने, त्यहाँ अनैतिक किसिमका क्रियाकलाप हुने, प्रहरी जानै नसक्ने, उहाँ आफै जानु पऱ्यो अरे त्यहाँ पनि हो। मकवानपुर प्रहरीले त्यही फरवार्ड गरेको छ, तपाईँलाई त्यही जानकारी छ कि के छ?
मकवानपुरको त्यो ठाउँमा म अहिलेसम्म पोस्टिङ परेर बस्न चाहिँ पाएको छैन। त्यो ठाउँ कस्तो छ के छ भन्ने जानकारी चाहिँ मलाई छैन। तर त्यहाँको डिएस साहबसँग कुरा हुँदा प्रहरीकै टोली पुगेर त्यहाँ घटनास्थल मुचुल्का लगायत सम्पूर्ण गरेर खानतलासी बरामदी मुचुल्का गरेर पठाएको अवस्था छ। मलाई लाग्छ कि कुनै पनि ठाउँमा प्रहरी जान सक्दैन भन्ने नेपालमा चाहिँ त्यस्तो ठाउँ छ जस्तो चाहिँ मलाई लाग्दैन है। किनभने बरामदी मुचुल्का गरेको छ, त्यहाँको मान्छेहरूलाई रोबरमा राखेको छ, सबैको सिग्नेचर गरेर यहाँबाट चोरी भएको 3वटा मूर्ति समेत बरामद गरेर पठाएको अवस्थामा प्रहरी नै जान नसक्ने, प्रहरीले नै नल्याउने भन्ने चाहिँ मलाई लाग्दैन। प्रहरी गएर उहाँले नियन्त्रणमा लिएर बकाइदा उहाँलाई पक्राउ पुर्जी दिएर अनि लिएर आएको अवस्था चाहिँ हो।
मान्यज्यू चाहिँ पक्राउ गर्नको लागि, अनुरोध गर्नको लागि अथवा उहाँलाई लिन जानको लागि चाहिँ मकवानपुर पुग्नु भएको रहेछ, त्यो जानकारीमा छ कि छैन तपाईँलाई?
त्यो विषयमा चाहिँ मलाई जानकारी भएन।
स्वाभाविक हिसाबले पक्राउ गरेर ल्याएको हो मकवानपुर प्रहरीले, त्यही भनेको छ मकवानपुरले।
मकवानपुर प्रहरीले तपाईँले यो विषयमा मकवानपुर प्रहरीको प्रवक्तासँग पनि बुझ्न सक्नुहुन्छ र प्रारम्भिक उहाँले जानकारी गराउँदा हामीहरू नै गएर त्यो ठाउँमा उहाँको घर कहाँ हो, के हो, कसो हो भनिसकेपछि त्यही आधारमा लोकल त्यहाँको पुलिससँग कोअर्डिनेसन गरेर नियन्त्रणमा लिएर आएको अवस्था।
भेरिफाई गर्ने सिलसिलामा वास्तवमा चोरी हो कि बुढाबुढीको ठाकठोक हो भन्ने सन्दर्भमा चाहिँ सुरुमा प्राथमिक अनुसन्धान गरौँ, मुद्दा दर्ता गर्नुभन्दा अगाडि भन्ने सिलसिलामा चाहिँ तपाईँहरूको सांसद के अरे माननीयज्यूसँग संवाद भएको कुरा चाहिँ सत्य हो।
प्रारम्भमा चाहिँ हामीलाई यो उहाँको श्रीमती हो भन्ने पनि जानकारी थिएन। रोनित गुरुङले दिनुभएको थियो, एकजना महिलाले चाहिँ यसरी मेरै फ्ल्याटमा बस्ने, मेरै घरमा बस्नेले लिएर गइहाल्नुभयो भनिसकेपछि हामीले अनुसन्धानको क्रममा चाहिँ पछि 9 गते समातेर लिएर आइसकेपछि अनि मात्रै उहाँ चाहिँ उहाँको श्रीमती हो भन्ने कुरा चाहिँ हामीले जानकारी पायौँ। प्रारम्भिक अवस्थामा चाहिँ त्यो घरमा भएको पुरानो चाँदीको अङ्खराहरू, त्यसै गरी बुद्धको मूर्तिहरू हराएको भन्ने हिसाबले नै हामीले मुद्दा दर्ता गरेर अगाडि बढेको हो। र हामीले घटनास्थलबाट प्रतिवादी जहाँ फेला पर्नुभयो त्यहाँबाट यहाँबाट हराएको 3वटा मूर्ति समेत बरामद गरेको अवस्था छ। चोरी चाहिँ भएकै हो।
भएको जस्तो देखिन्छ, किनभने बरामद पनि भएको अवस्था छ र फर्दर चाहिँ इन्भेस्टिगेसनकै क्रममा अन्य कुराहरू रहेछ। जस्तो जाहेरवाला हुनुहुन्छ रोनित गुरुङ, उहाँले त्यस्तो कुनै अन्य हिसाबले जाहेरी दिनुभएको रहेछ भने झुटो जाहेरी दिनेलाई पनि अहिले चाहिँ कानुनमा कारबाही हुने व्यवस्था छ। त्यो हिसाबले पनि हामी अनुसन्धान अगाडि बढाउँछौँ। कुनै पनि हालतले दोषीले चाहिँ सजाय पाउनुपर्छ, निर्दोषले न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
प्रहरी अनुसन्धानमा छ, सत्य तथ्य बाहिर आउनेछ अनुसन्धानपछि भनेर आशा गरौँ। कार्यक्रममा दोस्रो र अन्तिम विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। गएको मङ्सिरको 10 गते पोखरामा एउटा शक्ति प्रदर्शन भयो। राजा आऊ देश बचाऊ, राज संस्था जिन्दाबाद, हिन्दू राज्य जिन्दाबाद लगायतका नाराहरू एकाएक पोखराका सडक र चोक चोकमा गुन्जन थाले।
नेपाली जनता के भन्छ? राजतन्त्र जिन्दाबाद, गणतन्त्र मान्दैनौँ।
त्यसको वास्तविक आयोजक को थियो भनेर धेरै मानिसलाई कन्फ्युजन भयो। पत्रकार सम्मेलन गर्दाखेरि भनिएको थियो त्यसको आयोजक पश्चिमाञ्चलवासी नेपाली जनता, तर पश्चिमाञ्चलवासी नेपाली जनता भन्ने कुनै संस्था थिएन। स्वतःस्फूर्त रूपमा के त्यसै मानिसहरू सहभागी भएका थिए त त्यो कार्यक्रममा? त्यसको नेतृत्व कसले गरेको थियो अथवा त्यसको वास्तविक आयोजक को थियो भनेर धेरै मानिसहरूले प्रश्न उठाइरहेको सन्दर्भमा शिवसेना नेपाल त्यसको वास्तविक आयोजक हो भनेर गाईगुई सुनिरहेको सन्दर्भमा आजको कार्यक्रममा हामीले शिवसेना नेपालका केन्द्रीय अध्यक्षसँग खास संवाद गरेका छौँ र शिवसेना नेपालले वकालत गरिरहेको राज संस्था हिन्दू राज्य, त्यसमा पनि राज संस्थामा पनि राज संस्था बिउत्याउनु पर्दछ र त्यसमा राजा ज्ञानेन्द्र नै हुनुपर्दछ, ज्ञानेन्द्र शाहलाई नै पुनर्बहाली गराउनुपर्छ, अरूलाई होइन लगायतका तर्क राख्ने लगायतका विचार बोक्ने शिवसेना नेपालका केन्द्रीय अध्यक्षसँग यी र यस्ता लगायतका विभिन्न सवालमा गम्भीर बहस गरेका छौँ। यो सामग्री क्रममा शिवसेना नेपालका अध्यक्ष अनिल बाबा बस्नेत, नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
त अस्ति पोखरामा भएको र्यालीको आयोजक तपाईँहरू हो?
सम्पूर्ण हिसाबले जुन पश्चिमाञ्चलवासी नेपाली जनताको आयोजनामा हामी सबैजना सङ्घ सङ्गठनलाई छेउमा राखेर नेपाली जनताको नेतृत्वमा भएको कार्यक्रम हो।
शिवसेना नेपालले आयोजना गरेको भनेको भए मान्छेहरू आउन्थेनन्, त्यही भएर चाहिँ तपाईँहरूले पश्चिमाञ्चलवासी नेपाली जनता भनेर ट्रिक लाउनु भयो, आइडिया लाउनु भयो।
होइन, त्यस्तो बिल्कुलै होइन, किनभने हामीहरू जे छौँ त्यो सत्य छौँ। वैदिक सनातन धर्म राष्ट्र अखण्ड हुनुपर्छ, देश टुक्रिनु हुँदैन कुनै पनि हालतमा र नेपालको अभिभावक जुन राज संस्था छ त्यसलाई स्थापित गर्दै फेरि नेपाली भएर बाँच्नुपर्छ भन्ने हाम्रो मूलभूत सिद्धान्त त्यही नै हो। यसमा कुनै पनि ट्रिक लगाइएको छैन, किनभने हामीहरूलाई त्यस्तो छल कपट प्रपञ्चको गलत किसिमको सोच पनि आउँदैन र त्यो सोचबाट हामीहरू निर्देशित पनि छैनौँ, किनभने हामीहरू वैदिक सनातन धर्मलाई आस्था र पूर्ण विश्वास गर्ने भएको कारणले गर्दाखेरि हामीहरू जे भित्र छौँ त्यही बाहिर छ।
ती मान्छेहरू आयातित मान्छेहरू हुन्, तिनलाई पैसा तिरेर भाडामा ल्याइएको हो भन्ने खालका प्रतिक्रियाहरू छन्। त्यो र्यालीमा आएका मोटरसाइकलमा हर्न बजाउँदै हिँड्ने मानिसहरू र गाडीमा हर्न बजाउँदै हिँड्ने मान्छेहरू,
मैले हजुरलाई हाम्रो परिचय दिँदाखेरि भनेको छु, हामीहरू एकदमै इमान्दारिताको जगमा उभिएर मुलुक बचाउनुपर्छ भनिराख्दाखेरि नेपाली जनता यदि आयातित हुन् भने त्यसको मसँग जवाब छैन, तर नेपाली जनताले उठेर गरेको कार्यक्रमलाई यदि कसैले आयातित या बाहिरी कुरा गर्छ भने हो त्यो प्रश्न चाहिँ कहाँबाट आयो भन्ने शङ्काको विषय चाहिँ त्यहाँ हुन्छ जस्तो लाग्छ मलाई। किनभने स्वतः स्फूर्त नेपाली जनताहरू सडकमा आइएको छ र पश्चिमाञ्चलवासी नेपाली जनताको आयोजनामा भइरहेको कार्यक्रममा सम्पूर्ण नेपाली जनताहरू भनौँ न यो क्षेत्रको यो भेगको नेपाली जनताहरू स्वतः स्फूर्त उपस्थित भएको अवस्था छ।
त्यो आएका मान्छेहरूलाई भात खुवाउने, त्यो पेट्रोल हाल्ने पैसा चाहिँ कहाँबाट आयो?
होइन, यस्तो छ, एकदम मैले एउटै कुरा जोडेको छु, त्यसमा हजुरहरूले के बुझिदिनुपर्छ भने हामीहरू वैदिक सनातन धर्मबाट निर्देशित छौँ या वैदिक सनातन धर्ममा पूर्ण समर्पित छौँ। जस्तो हाम्रो संस्कारले के दिन्छ भने यदि म तपाईँको घरमा आएँ भने तपाईँले मलाई पानी दाल भात खुवाउनु भनेको त्यो ठुलो कुरो होइन।
त्यसको व्यवस्थापन चाहिँ शिवसेना नेपालले गर्यो।
त्यो व्यवस्था हामीहरू सबैजना मिलेर, किनभने नेपाली जनता आयोजक भइसकेपछि यसको जिम्मा शिवसेना नेपाल या कुनै व्यक्ति या सङ्गठन भन्ने कुरै भएन होला। नेपाली जनताको तर्फबाट सबैले एकजना कुनै व्यक्तित्वले बोलेर यसलाई समापन गर्नुपर्ने भन्ने त्यो आफ्नो ठाउँमा छ, तर एकदमै नितान्त पवित्र कार्यक्रम हो। यसमा कुनै पनि गन्ध आउन दिनु हुँदैन, किनभने यो राष्ट्रको लागि भएको कार्यक्रमले गर्दाखेरि सबैजनाको एकदम पवित्र सोच हुनुपर्छ। यो देशभरि एउटा जुन जनलहर चलिरहेछ, नेपालीलाई आज एउटा चिजमा मात्रै उनीहरूले गर्व गरेछन्, पार्टीको झन्डाभन्दा पनि माथि उठेर नेपालको झन्डा बोक्नुपर्छ भनेर आज युवाहरू जुन भाइ बहिनीहरू जसरी लागिराख्नु भएको छ त्यहाँ गर्व गर्ने हामीलाई एउटा विषय छ। त्यसले गर्दाखेरि यो एकदमै पवित्र कर्म भएको कारणले
ठिक छ अध्यक्ष, त्यो मान्छेहरू सडकमा उतारेर तपाईँले के प्रमाणित गर्न खोज्दै हुनुहुन्छ? शक्ति देखाउन खोज्नु भएको? हामीसँग बल छ, यत्रा मान्छेहरू छन्, कमजोर छैनौँ हामी, के सोचेको भन्न खोज्नु भएको?
होइन। यस्तो छ, मैले अघि पनि हजुरलाई निवेदन गरेको छु कि हामीहरूलाई यो माटोप्रति अत्यन्त माया छ, किनभने यो देशमा जन्मेको कारणले गर्दाखेरि हामीहरू धर्मनीतिबाट निर्देशित छौँ र हामीले आफ्नो कर्तव्य इमान्दार साथ आफ्नो राष्ट्रप्रति निभाउनुपर्छ भन्ने हाम्रो सोच हो, सन्देश हो। यो मेरो भन्नाले हाम्रो र्याली मात्रै नभएर यो आम नेपाली जनताको सन्देश हो कि अब यो मुलुक बचाउनको लागि राज संस्था चाहिन्छ र वैदिक सनातन धर्मलाई स्थापित गर्नुपर्छ भन्ने यो जनताको सन्देश हो। त्यो जनताको सन्देशलाई गलत तरिकाले हेरिनु हुँदैन, किनभने यो देशको मालिक भनेकै नेपाली जनता हो र नेपाली जनतालाई अपहेलना गर्न पाइँदैन। कुनै विदेशी हाम्रो देशको मालिक हुन सक्दैन। यो नेपाली जनताले नै सबै कुरो प्रमाणित गर्दैछन्।
राजा राज संस्था चाहिन्छ भनेर तपाईँले जो भनिरहनु भएको छ, राजा भनेको को चाहिने हो? को राजा चाहिने? राजा कसरी हुने? कि ज्ञानेन्द्र चाहिने हो तपाईँहरूलाई? ज्ञानेन्द्र चाहिया हो फेरि?
होइन, यस्तो छ, अब हुन त अब त्यो तपाईँको आफ्नो भाषा हो, मैले त्यसलाई खण्डन गर्न मिल्दैन होइन, किनभने मैले अघि नै भने फेरि अब तपाईँलाई अप्ठ्यारो लाग्ला। हामीहरू संस्कारमा बसेको कारणले गर्दाखेरि सबैले सबैलाई इज्जत गर्नुपर्छ भन्ने हाम्रो भाव हो, भावना हो। र अब हुने राजा पनि हाम्रो लागि श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारै हो। र एउटा कुरा, तपाईँ पत्रकार पनि हो र त्यहाँभन्दा अगाडि यो मुलुकमा जन्मेको नेपाली पनि भएको कारणले गर्दाखेरि म एउटा निवेदन मात्रै गर्छु, मैले निवेदन गर्छु तपाईँलाई कि 62-63को जतिखेर जनआन्दोलन भइरहेको थियो त्यतिखेर तत्कालीन महाराजधिराज सरकारसँग सम्पूर्ण कुरो तागत भनौँ न, अर्थदेखि लिएर तपाईँको सेना प्रशासन हरेक कुरो उहाँको हातमा हुँदाहुँदै पनि संसारको एउटा मात्रै त्यस्तो व्यक्तित्व हो जसले हाँसी हाँसी आफू हारेर पनि नेपाली जनता र राष्ट्रलाई हार्न दिनु हुँदैन भनेर हाँसी हाँसी गद्दी त्याग गरेको महापुरुषलाई सम्मान गर्नुपर्छ।
होइन, उहाँलाई हामीले अपमान गर्न त खोजेका छैनौँ। मैले त्यस्तो खालको कुनै शब्द प्रयोग गरेको छु भने म माफी चाहन्छु, किनभने ज्ञानेन्द्र शाहलाई मात्र होइन, म कसैलाई पनि अपमान गर्न चाहन्न। 62-63को आन्दोलनमा उहाँले हाँसी हाँसी देश र जनताको लागि त्याग गर्नुभयो, हाँसी हाँसी भनेर भन्नुभयो। त्यो बेलामा रोएर पनि त काम थिएन, जब अन्तिम पुगिसकेका थियो, आन्दोलनको धक्काले हल्लिसकेका थियो जग, अब रोएर के काम थियो, त हाँसेरै छोड्नुभयो।
एउटा राजाको धर्म भनेको राष्ट्र र नेपाली जनताको रक्षा गर्नु राजाको पहिलो धर्म हुन्छ, धर्मनीतिले पनि त्यही भन्छ। र जुन किसिमको विदेशी चलखेल भएर हाम्रा नेपालका नेताहरू बिक्री भएर राज संस्थालाई जुन किसिमको अप्ठ्यारो समस्यामा बनाए, जसले गर्दाखेरि उहाँले केही समय कन्ट्रोल गर्ने प्रयास गरियो, किनभने राष्ट्र बचाउने उहाँको धर्म थियो। तर आफू हारेर पनि मुलुक बाँच्छ भने उहाँले सजिलै हाँसी हाँसी छोडेको कुरालाई हामीले बिर्सिनु हुँदैन।
ल ठिक छ, त्यो कुरालाई हामीले मान्यौँ, उहाँले हाँसी हाँसी नै छोड्नुभयो। तर अहिलेको जुन खालको परिवर्तन आएको छ, राज संस्था गइसके पछाडि अहिले जुन खालको परिवर्तनको हामीले अभ्यास गरिरहेका छौँ, यो अभ्यासमा त हर कोही जनताको छोरो राजा हुन सक्छ। राजा एउटा पद छैन, म प्रधानमन्त्री हुन सक्ने व्यवस्था छ अहिले, म राष्ट्रपति हुन सक्ने व्यवस्था छ। मैले शासन सत्ता चलाउने एउटा सामान्य नागरिकले, एउटा सामान्य गाउँको एउटा किसानको छोरो प्रधानमन्त्री भएर राष्ट्रपति भएर शासन सत्ता चलाउन सक्ने र देशको विकास गर्न सक्ने अवस्था छ। यो खालको परिवर्तन गरेका छौँ। मात्र एकजना ज्ञानेन्द्रले बनाउने हो यो देश, अरू सब निकम्माहरू हुन्, यस्तो तर्क गर्दै हुनुहुन्छ तपाईँ?
होइन, यस्तो छ, मैले भनेको नि अघि जस्तो संसारमा सबै कुरोको जवाब हुन्छ, कुतर्कको जवाब हुँदैन। मैले होइन, डेफिनेटली होइन।
अध्यक्ष, यो कुतर्क हो मैले गरेको।
मैले भन्न खोजेको तपाईँ विद्वान भएको कारणले गर्दाखेरि यो प्रश्न आज साँच्चै भन्यो भने तपाईँको आत्माले तपाईँले आफूले आफूलाई सोध्नुभयो भने मुलुक कुन अवस्थामा छ? आज 14 वर्ष अवस्थामा पुगिराख्दाखेरि देशले कहाँ निकास पाए? 60 लाख नेपाली युवाहरू तपाईँको विदेशिनु परेको अवस्था छ। देशको अवस्था यस्तो छ, कुन बेला राष्ट्रियता गुम्छ, राष्ट्र गुम्छ भन्ने अवस्थामा रात दिन जनता सुत्न सकेको अवस्था।
मैले देशमा विकास भएको छ, जनताको अपेक्षा पुरा भएको छ, राज संस्था गएपछि गणतन्त्र आएपछि भनेर भनेकै छैन यो कुरा। यसमा म दाबी गर्दै चाहन्न। देशमा जुन खालको स्थिति छ, म एउटा नागरिकको हिसाबले मलाई दुःख लाग्छ, तर म केमा कन्भिन्स छैन भने एकजना ज्ञानेन्द्र आएपछि सब ठिक हुन्छ भन्ने कुरा म कति पनि कन्भिन्स छैन, किनभने ज्ञानेन्द्र आफै टेस्टेड हुन्।
ज्ञानेन्द्र शाह आफैमा टेस्टेड हुन्, उनको परीक्षण भइसकेको छ।
तपाईँलाई उदाहरण स्वरूप भनौँ न, तपाईँलाई अलिकता थोरै घाटा फाइदा अब कुन तरिकाको जीवन तरिका बिताउने त्यो व्यक्तिगत सोचमा हुन्छ। तर जस्तो जीवन बिताए पनि एउटा नेपाली भइराख्दाखेरि दलाल र गुलाम विदेशीको एजेन्ट भएर बाँच्न सक्ने अवस्था साँच्चैको पवित्र नेपालीहरूले त्यो जो साँच्चैको नेपाली छन् त्यो सम्भव हुँदैन। जीवन तरिका त मान्छेको आफ्नो तरिकाले पैसा भएर पनि मान्छेले साधारण जीवन बिताएको हामीहरूले हेरेछौँ। कोही भनौँ न जीवन तरिकाको आफ्नो तरिकाको यसको परिभाषा छ, यसलाई व्याख्या गर्दाखेरि लामो समय नै लाग्छ जीवनको व्याख्या गर्दाखेरि। तर के छ भने एउटा मैले अहिले नेपालीत्वको कुरा गरिरहेको छु, जुन भूगोलको कुरा गरिरहेको छु, हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा र भूगोलको आधारमा पनि यो मुलुकलाई राज संस्थाभन्दा विकल्पै छैन। किनभने तपाईँले सूर्यको विकल्प खोजेर सम्भवै छैन। बडा महाराज धीराज पृथ्वीनारायण शाहदेव र हाम्रो पुर्खाहरूले रगतले बनाएको राष्ट्र थियो होइन। बनाएको संस्था र व्यक्तिलाई अवश्य माया हुन्छ। यो राज संस्थामा रहेर कसैले भनौँ न राजाको नाम लिएर कसैले गलत तलमाथि गर्यो भने त्यो गलत कुरो हो। तर राज संस्था भनेको मैले आफूले अभ्यास गरेको, किनभने योभन्दा 13 वर्ष अगाडि भन्दा हामीहरू पनि यो भनौँ न राजनीतिक भन्नाले यो बाटोमा हिँड्नुपर्छ भन्ने अवस्थाको व्यक्ति नै थिएनौँ, किनभने यतातिर हामीहरूलाई केही थाहा पनि थिएन। तर जब राज संस्था गइसकेपछि हामीहरूलाई पनि कहाँ चोट लाग्यो भने यो जुन किसिमले मुलुक चल्दाखेरि अब देशलाई सङ्कट पर्न सक्छ, राज संस्था र धर्म भइदिएन भने मुलुक सिद्धिन सक्ने अवस्था भएको कारणले हामी जस्तो मान्छे धेरै मान्छेहरू एकदम निस्वार्थ पवित्र हिसाबले राष्ट्रप्रति चिन्तित भएर लागेको हो।
ल ठिक छ, यहाँहरूलाई चाहिँ लाग्छ राज संस्था र हिन्दू राज्य चाहिन्छ भन्ने कुरा, तर राज संस्था चाहिन्छ भन्ने कुरा एउटा कुरा हो, ज्ञानेन्द्र शाह चाहिन्छ भन्ने अर्को कुरा हो कि यी दुईटा फरक पाटाहरू हुन्। तपाईँले ज्ञानेन्द्र नै चाहिएको भन्ने ठाउँमा होइन, जो कोही भए पनि हुन्छ, तर राज संस्था चाहिन्छ भनेर भन्न चाहिँ सक्नुहुन्न। भनेपछि तपाईँ ज्ञानेन्द्र शाहद्वारा परिचालित एउटा मान्छे मात्रै हो भनेर किन नभन्ने?
होइन, यस्तो छ, मैले अघि भने नि जस्तो कुनै पनि चिजको सिस्टम हुन्छ होइन, सिस्टमभन्दा बाहिर गएर बोल्ने या सिस्टमभन्दा बाहिर गएर हामीहरू अघि नै भने धर्मबाट निर्देशित भएको मान्छेले जे पाए त्यही कुरा हामीहरूबाट आउँदै आउँदैन र नेपाली जनतालाई भ्रमित बनाएर त्यो राजनीतिक गलत किसिमको राजनीतिक हामीले न बोल्न सक्छौँ न गर्न सक्छौँ। त्यसले गर्दाखेरि जे प्रष्ट छ, जे स्पष्ट छ त्यो आम नेपाली जनताको अगाडि खुलेर सत्यताको साथ राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले गर्दाखेरि राज संस्थाको प्रतिनिधि भनेकै तत्कालीन महाराजधिराज ज्ञानेन्द्र सरकारै हो होइन। र तपाईँले अहिले जुन सञ्चालित या परिचालित भन्नुभयो तपाईँको भाषामा, मैले त या हामी एउटा पशुपतिनाथको सेना भइराख्दाखेरि हामीले के बुझेको थियौँ भने मुलुक बचाउन राजा चाहिन्छ कुनै पनि बेला। पशुपतिनाथको सेना भएको कारणले हामीहरूलाई झुट बोल्नु पनि छैन, झुट बोल्न खास आउँदा पनि आउँदैन। त्यत्रो त्यागी महापुरुषलाई यो इतिहासले बिर्सिनु हुँदैन, किनभने अहिले बिर्सेर भविष्यमा जस्तो हिजो राज संस्थालाई मात्रै राखेर होइन कसैले पनि राजनीति गरेको भए आज राष्ट्रियता यो लेभलमा पुग्दैन थियो। त्यहाँ गल्ती भएको छ, गल्ती कुरोलाई जहाँ गल्ती भएको छ त्यहाँ सच्चिनुपर्छ। हामीहरूले कसैलाई दोष लाउन खोजेको, हामीहरू यो व्यवस्थाबाट मुलुक चल्न सक्दैन। आज तपाईँले देख्नुभयो भर्खरै मिडियाबाट आइरहेछ, संसारको सबैभन्दा भ्रष्टाचार देशको रूपमा एसियाकै होइन सबैभन्दा भ्रष्टाचारको देशमा त्यस्तो अवस्थामा मुलुक पुऱ्याए। अब यहाँ बहस गर्ने त कुनै ठाउँै छैन, बहस गर्दै गयो भने सबै कुरो सिद्धिन्छ।
ठिक छ, तपाईँ रिसाउनुहुन्न भने एउटा प्रश्न गर्छु। रिसाउँछु त भन्नुहुन्न तपाईँले, मलाई थाहा छ, तर मनमा फेरि रिस उठ्छ भने चाहिँ म गर्दिनँ। रिसाउनुहुन्न?
एकदम रिसाउनु
मनैदेखि भन्नुभयो भने रिसाउन्न भनेर।
होइन, रिसाउनु के, रिसाउनु एउटा दाजुभाइ बसेर नेपाली जनता हामी बसेर मुलुकको लागि छलफल।
देशैभरि तपाईँहरूले यो र्याली गर्ने, अभियान गर्ने अथवा विभिन्न कार्यक्रमहरू गर्ने गर्नुहुन्छ, हिँड्नुहुन्छ, यो खर्च चाहिँ ज्ञानेन्द्र शाहले दिन्छन् तपाईँहरूलाई?
एकदम एकदम म त खुसी लाग्यो तपाईँले यो प्रश्न गरिदिनु भयो होइन, रिसाउने कुरै छैन। एकदम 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 म धन्यवाद दिन चाहन्छु हजुरलाई यसमा चाहिँ एकदमै। आज मैले अघि पनि 13-14 वर्ष भयो, अब हाम्रो मैले भने यो बहस गर्दाखेरि लामो समय, किनभने हाम्रो सबै ब्याकग्राउन्ड तपाईँले केलाउनुपर्छ। हामीहरूले आफ्नो तन मन धन आत्मा शरीर बुद्धि पशुपतिनाथको चरणमा समर्पण गरेर मुलुकको लागि लागेको, त्यसले गर्दाखेरि यो खर्च कसैले दिने होइन, हाम्रो आफै। अब मसँग भएको त म भनौँ न मेरो शरीरै समर्पण गरेको छु मुलुकको लागि भनेपछि सम्भव त्यो त कुरै भएन।
धेरै चिजहरू अब यो मिडियामा भन्दा पनि मलाई आफै अप्ठ्यारो लाग्छ, किनभने यो भनेको हामीले योगदान दिने कुरो हो राष्ट्रको लागि होइन। राष्ट्रको लागि योगदान दिने कुरामा मैले यो गरेँ त्यो गरेँ भन्दा पनि हामीलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्छ। हामीले समर्पण राष्ट्रको लागि, नेपाल आमाको लागि समर्पित भएको कारणले गर्दाखेरि हामीहरू सबैले आफ्नै तरिकाले यो कर्म गरिरहेछौँ। बिचरा महाराज सरकारलाई त यो थाहा पनि छैन होला होइन, के भन्नाले हामीहरू त्यो भनौँ न अर्थ
ठिक छ, त्यसो भए उहाँले खर्च तपाईँहरूलाई दिनुहुन्न, मैले सिधा यसरी बुझेँ। तपाईँले जसरी भने पनि तपाईँले बारम्बार भनिरहनु भएको छ राज संस्था चाहिन्छ, राज संस्था भनेको ज्ञानेन्द्र शाह नै चाहिन्छ भनेर तपाईँले बारम्बार भनिरहनु भएको छ। अनि के ज्ञानेन्द्र शाह चाहिँ इच्छुक हुनुहुन्छ फेरि राजा बन्नको लागि?
होइन, यस्तो छ जस्तो
यदि तपाईँले भनेको जस्तो परिस्थिति भयो होइन, त्यो खालको अवस्था अनुकूलता आयो भने चाहिँ उहाँ फेरि सिंहासनमा बस्नको लागि, राजगद्दीमा बस्नको लागि तयार हुनुहुन्छ? तयार छु भन्नुभएको छ तपाईँहरूसँग?
होइन, यस्तो छ अब तयार छु छुइनँ भन्ने भन्दा पनि मुलुक बचाउनुपर्छ। नेपाली जनताको जसरी नेपाली जनता र राष्ट्रलाई बचाउन उहाँले जुन त्याग गरिबक्सेछ होइन, र त्यसरी नै नेपाली जनताको आह्वानमा उहाँले मुलुकलाई सम्हालिदिनुपर्छ। यो हामीहरू सबै नेपाली जनताको आग्रह हुनेछ।
उहाँ तयार हुनुहुन्छ कि हुनुहुन्न त? फेरि तपाईँहरूले चाहिँ माहौल बनाइदिने, उहाँ तयार नहुने भयो भने त बर्बाद भयो भने फेरि कसलाई बनाउने राजा?
होइन, यस्तो छ, मैले एकदमै भनौँ न साधारण तरिकाले हेर्दा पनि जुन जिम्मेवारी शाह वंशले यो मुलुकप्रति देखाएको छ र गरेछ,
ठिक छ, मैले यति मात्र बुझ्न खोजेँ, उहाँ तयार हुनुहुन्छ कि हुनुहुन्न राजा बन्न फेरि?
अनि मलाई मेरो व्यक्तिगत कुरा हजुरले भन्ने हो भने उहाँ तयार हुनुपर्छ, किनभने राष्ट्र सङ्कटमा पर्दाखेरि
हुन त पर्छ, तपाईँलाई त्यस्तो लाग्छ, हुनुहुन्छ कि हुनुहुन्न त्यो यो कुरा तपाईँलाई थाहा छ कि छैन? उहाँ तयार हुनुहुन्छ कि हुनुहुन्न र तयार भएको र नभएको कुरा तपाईँलाई थाहा छ कि छैन?
होइन तयार जस्तो महाराज राज सरकारको पनि बेला बेलामा वक्तव्य आइरहेको देखेछौँ हामीहरूले, मुलुकप्रति चिन्तन गरेको अवस्था देखेछ।
तयार हुनुहुन्छ? यो एकदमै सटिक जवाब दिए हुन्छ यसमा खासै।
होइन, एकदम सठिक भन्नाले उहाँ तयार हुनुपर्छ। मेरो भन्नाले मेरो व्यक्तिगत पनि डेफिनेटली त्यो चाहना हो, किनभने उहाँले गरेको त्याग र तपस्यालाई हामीहरूले हामीहरू जस्तो एकदम इमान्दार मान्छेले मूल्याङ्कन गर्नैपर्छ र श्री 5 महाराज सरकार पनि यो मुलुकलाई निकास दिनको लागि तयार। किनभने म एउटै अब कुरा राखिदिन्छु सजिलो तरिकाले सबैले बुझ्ने गरी। अब दुई तिनवटा कुरालाई हामीहरूले केलाउँ, अब केलाउँ होइन, उहाँहरूको वंशले गरेको इमान्दारिता मुलुकप्रतिलाई अब हामीले केलाउनुपर्छ। जस्तो पृथ्वीनारायण शाहदेव सरकार र हाम्रो पुर्खाले आज यो मुलुक निर्माण गरियो होइन, रगतले निर्माण गरेको मुलुक जसले निर्माण गर्यो उसलाई माया हुन्छ। त्यसै गरी त्रिभुवन सरकार र नेपाली जनताको पहलमा नेपालमा प्रजातन्त्र ल्याइयो। जतिखेर राणा शासनकालीन अवस्थामा 104 वर्ष मुलुक अन्धकारमा गएको थियो भन्ने एउटा कुरा थियो, जतिखेर हामी त जन्मेको पनि थिएनौँ होइन, तर त्यतिखेर पनि राष्ट्रमा श्री 5 त्रिभुवन सरकार र नेपाली जनताले एउटा निकास दिएथे। त्यसै गरी फेरि पछि आएर तपाईँको आम नेपाली जनता र श्री 5 भनौँ न महेन्द्र सरकारबाट जतिखेर त्यतिखेर पनि केही नेताहरू विदेशीसँग फेरि साँठगाँठ गरेर मुलुकलाई कमजोर बनाउने अवस्थामा नेपाली जनता र श्री 5बाटै फेरि राष्ट्रियता बलियो बनाइयो त्यो महेन्द्र सरकारबाट। र हाम्रो अहिले बुझाइ शाहवंशले गरेको त्याग तपस्या योगदानलाई हेर्दाखेरि हामीहरू के बुझ्छौँ भने अहिले त्यो समयमा छौँ कि अब यो देशको, मैले महाराज सरकार मात्रै भनिनँ, यो देशको मालिक नेपाली जनता र यो देशको संरक्षक राज संस्था दुवै मिलेर हामीलाई निकास दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब ज्ञानेन्द्र शाहलाई राजा बनाउने भएपछि उहाँ बन्ने खालको अवस्था आयो भने स्वाभाविक हिसाबले पारस सरकार चाहिँ युवराज बनाउने भयो होइन?
अनि यस्तो छ, अब त्यो पछिको कुरो हो होइन, भन्नाले राज संस्था
त्यो त स्वाभाविकै भयो नि। ज्ञानेन्द्र शाह चाहिँ अब राज संस्था फर्केर ज्ञानेन्द्र शाह राजा भएपछि पारस सरकार त युवराज बन्ने कुरा स्वाभाविकै भयो, यो प्रश्न गर्ने कुरै भएन नि होइन र?
होइन, संस्थाको नियमअनुसार जाँदाखेरि त्यसमा त प्रश्नको कुरै छैन, किनभने होइन भन्नाले जे संस्थाको नियम छ संस्थाको नियमअनुसार जानुपर्छ। अब
अब पारस सरकार आउनुहुन्छ र देश बनाउनुहुन्छ भनेर हामी आशा गरेर बस्नु पर्यो।
होइन यस्तो छ, त्यसरी मैले त्यसरी जानु भएन होइन, भन्नाले मैले भनेको अहिले मुलुकलाई बचाउने, अहिले यो देश चलाउने भन्दा पनि मुलुक बचाउने अभियानमा छौँ होइन। राज संस्था बिना मुलुक बाँच्न सक्दैन। अहिले हजुर हामीहरू एकछिन भनौँ न पोजिटिभ नेगेटिभ कुरा गरेर यहाँ डिस्कस गर्ने भन्दा पनि, छलफल गर्ने भन्दा पनि हजुर र हामी सबै मिलेर मुलुक कसरी बचाउने भन्ने र मुलुक बचाउन राज संस्था बाहेक अर्को विकल्पै छैन। तपाईँको नेताले कहाँ गएर देश बचाइदिन्छन्? आज एउटा मुला प्रधानमन्त्री हुनको लागि विदेशीबाट बन्नुपर्ने अवस्था छ।
आज तपाईँलाई त्यो फिल भएको छ कि छैन? एउटा पत्रकारिताको हजुरले धर्म निभाउने हो भने आज नेपाली जनता यो अवस्थामा पुग्दाखेरि जनता रोइरहेछन्। आज किन हजारौँ हजार लाखौँ लाख नेपाली जनता सडकमा आउन थाले? हामीहरूबाट पनि गल्ती, किनभने नेताहरूले विदेशी विष ल्याएर यहाँ रोपिदिए, रोपिदिइसकेपछि जनतालाई केही समय भ्रमित बनाए। त्यो भ्रमभन्दा अहिले नेपाली जनता बाहिर आए, किनभने सत्यको पराकाष्ठ हुन थाल्यो, जनताले बुझ्न थाले हामीहरूबाट गल्ती भएछ, राजा त यो देशको संरक्षक हुनुहुँदो रहेछ भनेर अब त त्यो बाटोमा हिँड्नुपर्ने। अहिले यो देश चलाउने भन्दा पनि देश बचाउने अभियानमा छौँ। देश बचाइसकेपछि चलाउने अभियानमा त एकजना व्यक्तिले चलाउने होइन, अघि हजुरले भनिहाल्नुभयो महाराज सरकारले एक्लै पनि चलाउने होइन। हामीहरूलाई के छ भने अनुशासित गार्जेन चाहिएछ यो मुलुक बचाउ। हामीहरू होला कोही व्यक्ति आफ्नो एउटा पदको लागि या आफ्नो भनौँ न केही परिवार पाल्नको लागि विदेशीसँग निर्देशित भएर मन्त्री प्रधानमन्त्री हुनुहुन्छ भने त्यो उहाँहरूको कुरो हो, तर हामी जस्तो आम नेपाली जनता त्यो सम्भव हुँदैन। हामीहरूलाई सिङ्गो नेपाल चाहिएछ। हामीहरू विदेशीबाट सञ्चालित हुन सक्दैनौँ, हाम्रो रगतमा त्यो छैन। हामीहरूलाई सबैभन्दा आज पीडा छ साँच्चै भन्यो भने। र यो पीडा यदि तपाईँ साँच्चैको हुन त मैले तपाईँको एक दुईवटा प्रोग्राम हेरेको छु, त्यसमा मलाई पनि गर्व लागेको छ जुन तपाईँले चलाएको प्रोग्राम देख्दाखेरि। मलाई जुन प्रश्न तपाईँले मलाई गरिराख्नु भएको छ, तपाईँले केही राजनीतिक पार्टीका कार्यकर्ता बाहेक र यो मुलुकमा बसेर नेपाललाई सिद्धाउने विदेशी नेपाली भएर पनि विदेशी एजेन्ट भएका बाहेक आम नेपाली जनतालाई गएर तपाईँले आज घर घरमा जसरी तपाईँको कार्यक्रममा अन्त गरेर सोधेको मैले देखेको छु, नेपाली जनतालाई तपाईँले सोध्नुभयो भने उनीहरूले राज संस्था र धर्म मागिरहेको अवस्था छ।
गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।